सुरु गरौँ आजका प्रमुख समाचारबाट। मन्त्री हेरफेर हुने कुरा हल्ला मात्रै, वर्तमान प्रधानमन्त्री परिवर्तन भई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने। आज एकै समयमा काठमाडौँमा 3 ठाउँमा प्रदर्शन हुँदै। पर्यटन मन्त्री पाण्डेको निर्देशनपछि नेपाल एयरलाइन्सले घटायो हवाई भाडा दर। आउँदो 16 गते हुने पालिका उपनिर्वाचनमा 31 जनाको उम्मेदवारी फिर्ता, 3 पदमा निर्विरोध निर्वाचित। धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा एकजना पक्राउ। उम्मेदवारी दिएको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी कार्यक्रम गर्ने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भारतीय सेनाध्यक्षलाई मानार्थ महारथी दर्जा प्रदान। अस्ट्रेलियामा बालबालिकालाई सामाजिक सञ्जालबाट टाढा राख्न संसदमा विधेयक पेश। गुल्मीमा पाक्ने बेलामा सुन्तलाका बोट पहेँलो हुने रोगको प्रकोप, किसान चिन्तित। ताप्लेजुङको पाथिभराधाम क्षेत्रमा हिमपात सुरु, हिमपातसँगै पर्यटकको आगमन बढ्ने। रसुवामा निर्माण भएको रसुवागढी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडियो। रुसी राष्ट्रपति पुटिनले किमलाई उपहारमा दिए सिंह र भालु सहित 70 जीवजन्तु। अलैँचीको माग र मूल्य बढेपछि किसान उत्साहित, कतिमा हुँदैछ खरिद बिक्री, यसबारे जानकारी। हवाईजहाजको टिकट किन्ने पैसा नहुँदा विश्वकप क्रिकेट खेल्न नेत्रहीन टोली गाडी र रेल हुँदै पाकिस्तान प्रस्थान। नमस्ते पेबाट नेपाल टेलिकम र एनसेलको रिचार्ज गर्दा 150 रुपियाँसम्म क्यासब्याक पाइने। भक्तपुर क्यान्सर अस्पतालमा बाल क्यान्सरको निशुल्क उपचार सेवा सुरु। औषधि बेच्नेले अनिवार्य सेतो एप्रोन लगाउनु पर्ने, अटेरी गर्नेलाई नियमावली 2059 अनुसार कारवाही हुने। 4 दिनमा प्रति तोला 4000 रुपियाँ बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे जानकारी। सेयर बजार 31 अङ्कले घटेर 2700 बिन्दुभन्दा तल, 8 अर्ब 25 करोड रुपियाँको कारोबार। कन्ट्री रेटिङमा नेपालले पायो बीबी माइनस, सोचेभन्दा राम्रो नतिजा। सहकारी ठगी कसुरमा पूर्व डीआईजी एवं गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीको बयान सकियो, पोखरा फिर्ता गरिँदै। यस्तै विराटनगर किङ्सले छान्यो कोशी प्रदेशमा ट्यालेन्ट हन्टबाट 3 उदयमान खेलाडी, को को परे त यसबारे जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो भिडियो मनपर्छ भने हामीलाई थप हौसला प्रदान गर्नको लागि यस भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजका खबरबाट। गृहमन्त्री रमेश लेखकले मन्त्री परिवर्तन हुने कुरा हल्ला मात्र रहेको बताएका छन्। दुई दलको सरकार भएकाले मन्त्री हेरफेर गर्दा दुई दलमा छलफल गरेर मात्र हुन्छ, तर अहिलेसम्म त्यस्तो छलफल भएको छैन। गृहमन्त्री रमेश लेखकले यस्तो बताएका हुन्। उनले यो गठबन्धन 2084 सम्म कायम रहने बताउँदै अबको 1 वर्ष 8 महिनापछि वर्तमान प्रधानमन्त्री परिवर्तन भई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने उल्लेख गरे। यस्तै आज काठमाडौँको 3 ठाउँमा प्रदर्शन हुने भएको छ। विभिन्न पक्षले आज एकैसाथ प्रदर्शन गर्न लागेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्यस अनुसार सुरक्षाको योजना पनि बनाएको छ। नेकपा एमाले जागरण सभा गर्न लागेको छ। एमाले र्याली गरेर काठमाडौँको दरबार मार्गमा प्रदर्शन गर्ने अनुमति प्रशासनबाट लिएको छ। त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्षको पनि प्रदर्शन छ। प्रसाई हाल साइबर अपराधको कसुरमा पक्राउ परी साइबर ब्युरोको हिरासतमा छन्, तर उनको पूर्व निर्धारित प्रदर्शन हुन लागेको हो। प्रसाईका पक्षधरलाई प्रशासन कार्यालयले काठमाडौँको कोटेश्वरमा अनुमति दिएको छ। माइती घरमा भने सहकारी पीडित सहित अन्य प्रदर्शन हुन सक्ने प्रशासनले जनाएको छ। सहकारी पीडितले बचत फिर्ताको माग गर्दै माइतीघर मण्डलामा केन्द्रित प्रदर्शन गर्दै आइरहेका छन्। त्यस्तै यता नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानका गन्तव्यहरूमा हवाई भाडा दर घटाएको छ। बुधबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान गर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिएका थिए। यस लगत्तै नेपाल एयरलाइन्सले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै हवाई भाडा दर घटाएको बताएको छ। एयरलाइन्सले दिल्ली, मुम्बई र बेङ्गलोरका लागि हवाई भाडा दर 2500 रुपियाँले घटाएको छ। त्यस्तै Doha, Dubai, Dammam, Kuala Lumpur, Bangkok, Hong Kong र नारिताका लागि 5000 रुपियाँसम्म भाडा दर छुट दिएको छ। यस्तै आउँदो 16 गते हुने पालिका उपचुनावको लागि उम्मेदवारी दिएका 410 मध्ये 31 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। यस्तै 3 पदमा निर्विरोध निर्वाचन भएका छन्। आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै यता धारिलो हतियार प्रयोग गरी हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार बिहिबार दुल्ले नगरपालिका 13 का 43 वर्षीय भुवन सिंह विकलाई पक्राउ गरिएको हो। विकले सोही ओडाका 56 वर्षीय कर्णबहादुर कामीलाई धारिलो हतियार हँसिया प्रहार गरी हत्या गरेको आरोप छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहमा उम्मेदवारी दिएको ठाउँमा चुनावी कार्यक्रम गर्ने भएको छ। बिहिबार बसेको केन्द्रीय समिति बैठकले रासोपाले मङ्सिर 8 र 9 गते आफूले उम्मेदवारी दिएको ठाउँमा प्रदर्शन गर्ने र प्रदर्शनमा सभापति रवि लामिछानेको मुद्दालाई समेट्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष शाहले बताएका छन्। यस्तै यता राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेनाध्यक्ष उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह र खड्ग प्रदान गरेका छन्। बिहिबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले द्विवेदीलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका हुन्। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशले दुवै देशका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा छ। भारतीय स्थल सेनाका सेनाध्यक्ष द्विवेदी 4 दिने भ्रमणका लागि बुधबार काठमाडौँ आइपुगेका थिए। यस्तै यता अस्ट्रेलियामा बालबालिकालाई सामाजिक सञ्जालबाट टाढा राख्नका लागि संसदमा विधेयक पेश भएको छ। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाउने विधेयक संसदको तल्लो सदनमा पेश भएको बीबीसीले जनाएको छ। अस्ट्रेलियाका प्रधानमन्त्रीले यो प्रतिबन्ध फेसबुक, इन्स्टाग्राम, एक्स र इन्स्टाग्राममा लागू हुने बताउनु भएको छ। उहाँले यो प्रतिबन्ध बालबालिकाहरूलाई सामाजिक सञ्जालको हानिबाट बचाउनका लागि भएको बताउनु भएको छ। यस्तै यता गुल्मीमा पाक्ने बेलामा सुन्तलाका बोट पहेँलो हुने रोगको प्रकोप देखिएको छ। बोटहरू पहेँलो हुने र दानाहरू पनि नपाक्दै पहेँलो भएर झर्ने गरेका कारण किसान चिन्तित बनेका छन्। रेसुङ्गा नगरपालिका, धुरकोट गाउँपालिका र छत्रकोट गाउँपालिकाका सुन्तलामा यस्तो समस्या बढी देखिएको छ। कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले सुन्तलाका बोटको भेदमा बढी चिसोपना भएकोले रोग देखा पर्ने गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न ढुसीनाशक विषादी प्रयोग गर्नुपर्ने बताउनु भएको छ। यस्तै यता ताप्लेजुङको पाथिभरा धाम क्षेत्रमा यो वर्षको पहिलो पटक सामान्य हिमपात भएको छ। केही दिन यता चिसो बढिरहेको यस क्षेत्रमा बिहिबार बिहानदेखि हल्का हिमपात भएको पाथिभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। हिमपातसँगै मौसम अझै चिसो बनेको छ। पाथिभरा मन्दिर धार्मिक र पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिने स्थान भएकाले हिउँ परेको समयमा यस क्षेत्रमा वर्षेनी आन्तरिक पर्यटकको आगमन बढ्ने गरेको छ। यस्तै यता नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा रसुमा निर्मित भएको 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिकामा निर्माण भएको आयोजनाका 37-37 मेगावाटका 3वटा युनिट मध्ये एउटा युनिटबाट बुधबारदेखि परीक्षणका रूपमा विद्युत उत्पादन सुरु भएको छ। आयोजनाले बुधबार परीक्षणका रूपमा 4.2 मेगावाट विद्युत उत्पादन गरेको थियो। परीक्षण सफल भएपछि अब क्रमशः विद्युत उत्पादन बढाउँदै लगिनेछ। आयोजनाबाट वार्षिक रूपमा 61 करोड 38 लाख 75 हजार युनिट विद्युत उत्पादन हुनेछ। उक्त विद्युत बिक्रीबाट कम्पनीलाई वार्षिक 3 अर्ब 25 करोड रुपियाँ आम्दानी हुनेछ। यस्तै यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियालाई 70वटा जीवजन्तु उपहार दिएका छन्। रुस मस्को स्थित केन्द्रीय चिडियाखानामा रहेका विभिन्न 70वटा जीवजन्तुलाई बुधबार उत्तर कोरिया पठाइएको हो। त्यसरी पठाइएको जीवजन्तुहरूमा एउटा अफ्रिकी सिंह, दुईवटा भालु, याक र दर्जनौं प्रजातिका चराहरू रहेका छन्। बीबीसीका अनुसार युक्रेन विरुद्ध रुसी लडाईँमा सहभागी हुन उत्तर कोरियाले हजारौं सैनिक पठाएको खुलासा भएको केही सातामा पुटिनले किमलाई उपहार पठाएका हुन्। यस्तै यता कालो सुनको उपमा पाएको अलैँचीको मूल्य यस वर्ष उच्च बिन्दुमा पुगेको छ। बजार माग बढेसँगै अलैँचीको बजार मूल्य उच्च बिन्दुमा पुगेको हो। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा अलैँचीको गुणस्तरका आधारमा प्रतिमान 40 किलोग्रामको 1,07,000 सम्ममा खरिद बिक्री भइरहेको छ। अलैँची व्यवसायीका अनुसार उच्च गुणस्तर र मध्यम गुणस्तर गरी दुई प्रकारले खरिद बिक्री भइरहेको छ। ताप्लेजुङमा साउनदेखि अलैँची टिपाई सुरु हुनेछ। लेकाली क्षेत्रमा अहिले पनि टिपाई भइरहेको छ। मङ्सिर अन्तिम सातासम्म टिपाई हुने गर्दछ। ताप्लेजुङ नेपालकै सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने जिल्लामा पर्दछ। यस्तै यता नेत्रहीन T20 विश्वकप क्रिकेट खेल्न नेपाली टोली पाकिस्तान प्रस्थान गरेको छ। रूपन्देहीको भैरहवामा रूपन्देही क्रिकेट सङ्घले विदाई गरेपछि नेपाली टोली बेलहिया नाका हुँदै भारत प्रस्थान गरेको हो। हवाईजहाजको टिकट किन्ने रकमको अभावले नेपाली टोली गाडी र रेल हुँदै पाकिस्तान पुग्नेछ। यसअघि पनि नेपाली टोली गाडी र रेल हुँदै पाकिस्तान पुगेको थियो। चौतर्फी आलोचनापछि नेपाल क्रिकेट सङ्घ सहितका निकायहरूको सहयोगमा टोली जहाजमा नेपाल फर्किन पाएको थियो।
यस्तै यता नमस्ते पेले आफ्ना प्रयोगकर्ताहरूलाई नेपाल टेलिकम सेवाहरू र एनसेल रिचार्जमा आकर्षक क्यासब्याकको अफर सुरु गरेको छ। यो अफर मङ्सिर 4 गतेदेखि 30 माघसम्म हुनेछ। यस अफर अन्तर्गत नेपाल टेलिकमका सेवाहरू जस्तै रिचार्ज, ल्यान्डलाइन, FTTH र एडिएसएलको बिल भुक्तानी तथा एनसेल रिचार्ज गर्दा नमस्ते पे प्रयोगकर्ताहरूले 2% क्यासब्याक प्राप्त गर्न सक्नेछन्। यस्तै यता भरतपुर क्यान्सर अस्पतालले बाल क्यान्सरको निशुल्क उपचार सेवा सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बुधबार एक कार्यक्रमका बीच 14 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सेवाको सुरुवात गरेका हुन्। हाल भक्तपुर क्यान्सर अस्पतालमा 150 जना बालबालिकाको निशुल्क उपचार भइरहेको पौडेलले जानकारी दिए। यस्तै आगामी माघ 22 गते करिब 16 लाख किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV vaccine लगाउने योजना पनि रहेको मन्त्री पौडेलले जानकारी दिए। यस्तै आउँदो पुस 4 गतेदेखि फार्मासिस्टहरूले सेतो एप्रोन लगाएर मात्र औषधि वितरण गर्नुपर्ने अनिवार्य व्यवस्था लागू गरिएको छ। नेपाल फार्मेसी परिषदले एक सूचना जारी गर्दै कुनै पनि सामुदायिक फार्मेसी वा अस्पतालका फार्मेसीमा औषधि वितरकका रूपमा कार्यरत फार्मासिस्ट र फार्मेसी सहायकले औषधि वितरण गर्दा नामसहितको सेतो एप्रोन अनिवार्य लगाउनु पर्ने व्यवस्था गरेको हो। यस्तै नेपाली बजारमा बिहिबार पनि सुन चाँदीको मूल्य बढेको छ। गत सोमबारदेखि बढ्ने क्रममा रहेको सुनको मूल्यले यस दिन पनि निरन्तरता पाएको हो। सोमबार प्रति तोला 1000 रुपियाँ, मङ्गलबार प्रति तोला 1100 रुपियाँ, बुधबार प्रति तोला 900 रुपियाँ र बिहिबार प्रति तोला 1000 गरी यो 4 दिनमा सुनको मूल्य प्रति तोला 4000 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,64,000 रुपियाँमा कारोबार भएको छ। बुधबार छापावाला सुन प्रति तोला 1,63,000 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य भने स्थिर रहेको छ। बुधबार प्रति तोला 1950 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार पनि सोही मूल्यमा किनबेच भइरहेको छ। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2657 अमेरिकी डलरमा कारोबार भएको छ। यस्तै यता बुधबार सामान्य बढेको सेयर बजार बिहिबार उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 31.31 अङ्कले घटेर 2680.44 बिन्दुमा झरेको छ। बिहिबार सबै समूहको सेयर घटेको छ। सबै समूहको सेयर घटेको दिन विकास बैंक, फाइनान्स, होटल, बिमा, उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बिहिबार जानकी फाइनान्स कम्पनीको सेयर 10%ले घटेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन सामुदायिक लघुवित्त र 3 स्टार हाइड्रोपावर कम्पनीको सेयर भने 10%ले बढेको छ। बिहिबार कारोबार रकम भने बढेको छ। बुधबार 7 अर्ब 9 करोडको कारोबार भएकोमा बिहिबार 314वटा कम्पनीका 1 करोड 84 लाख किता सेयर 8 अर्ब 25 करोड रुपियाँमा किनबेच भएको छ। यस्तै यता नेपालको कन्ट्री रेटिङ रिपोर्ट सार्वजनिक भएको छ। पहिलो पटक नेपालले कन्ट्री रेटिङ गराएकोमा BB- अङ्क पाएको छ। यो भनेको B+ भन्दा राम्रो हो। नेपालको कन्ट्री रेटिङ विश्व प्रसिद्ध क्रेडिट रेटिङ संस्था फिच रेटिङले गरेको हो। बिहिबार केही समय अघि सार्वजनिक भएको संक्षिप्त विवरण अनुसार तुलनात्मक रूपमा नेपालको रेटिङ राम्रो भएको देखिएको छ। अर्थात् अधिकारीहरूले अपेक्षाभन्दा राम्रो नतिजा नेपालले प्राप्त गरेको प्रतिक्रिया दिएका छन्। यो रेटिङले नेपालको ऋण तिर्ने क्षमतालाई सामान्य मान्यता दिए पनि आर्थिक जोखिमको सङ्केत भने देखाएको छ। रेटिङ अनुसार दक्षिण एसियाली मुलुकमा भारत बाहेक नेपाल अब्बल देखिएको छ। यस्तै यता सहकारी ठगी कसुरमा पूर्व DIG एवं गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीको बयान सकिएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको बचत रकम अपचलनको आरोपमा बिहिबार उनको सरकारी वकिल कार्यालय काठमाडौँमा बयान लिएको हो। छविलाल जोशीलाई शुक्रबार नै कास्की पठाइनेछ। स्रोतका अनुसार जोशीले इन्कारी बयान दिएका छन्। जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि उनलाई मङ्गलबार बेलुका फ्लाइटबाट काठमाडौँ ल्याइएको थियो। अब कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी छ। स्रोतका अनुसार उनलाई अर्को साता मात्रै काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। यस्तै यता Nepal Premier League NPL team Biratnagar किङ्सले talent हन्टबाट 3 जना उदयमान खेलाडीको छनौट गरेको छ। कोशी प्रदेशका 5 जिल्लामा भएको छनौट प्रतियोगिताबाट छानिएका 3 जना उत्कृष्ट खेलाडीको नाम टिमले बिहिबार सार्वजनिक गरेको छ। किङ्स ट्यालेन्ट हन्टबाट फिरदोस अन्सारी, कमल खत्री र सुजन थपालियालाई छानेको छ। अब अन्तिम चरणको छनौटबाट यिनी 3 मध्ये एकजनाले एनपिएलमा विराटनगर किङ्सको प्रतिनिधित्व गर्न पाउनेछन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो भिडियो मनपर्छ र हामीलाई थप ऊर्जा प्रदान गर्न एक लाइक गर्न भने नबिर्सिनु होला भन्दै तपाईँ सामुबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।